नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। बीमा क्षेत्रका लागि नयाँ कानुन र व्यवस्थाको आवश्यकता रहेको अध्यक्ष चापागाईको भनाई। 85 बुँदे संशोधन प्रस्ताव पेश। कालोबजारी बढेकोमा संसदीय समितिको चासो, आपूर्ति व्यवस्था तत्काल सहज बनाउन सरकारलाई निर्देशन। कोरोनाको त्राससँगै बागलुङका होटल व्यवसाय ठप्प, घर भाडा तिर्न समेत मुस्किल परेको व्यवसायीको गुनासो। र सेयर कारोबार अवधि बढे पनि बजार बढेन, नेप्से परिसूचक 44 अङ्कले घट्यो। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ सरकारको योजना सम्बन्धी प्रसङ्गबाट। सरकारले बीमा क्षेत्रको नियामक निकाय बीमा समितिलाई खारेज गरी बीमा प्राधिकरणको स्थापना गर्ने भएको छ। बीमा क्षेत्रको नियमन र सुपरिवेक्षण व्यवस्थालाई आधुनिकीकरण गर्न बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले बीमा समिति खारेज गरी नेपाल बीमा प्राधिकरण स्थापना गर्ने भएको हो। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा छलफलमा रहेको बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले बीमा क्षेत्रको नियमन र सुपरिवेक्षणलाई आधुनिकीकरण गर्ने गरी व्यवस्था गर्न लागेको हो। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा ऐन 2049 कार्यान्वयनमा रहेको र पछिल्लो समय अन्तर्राष्ट्रिय बीमा क्षेत्रमा नयाँ सिद्धान्तहरू आइसकेकाले नेपालमा पनि नयाँ कानुन र व्यवस्थाको आवश्यकता रहेको बताए।
हाम्रो आजको जुन भइरहेको ऐनमा ती कुराहरू नसमेटिएको कारणले ती कुराहरू समेटेर बिमा क्षेत्रको नियामक निकायलाई र बिमा क्षेत्रको नियमन सम्बन्धी व्यवस्था र सुपरिवेक्षण सम्बन्धी व्यवस्थालाई अझ दरिलो प्रभावकारी बनाई बिमित हित संरक्षण गर्नको लागि नै यो ऐन ल्याउन खोजिएको हो।
चापागाईले संस्थागत सुशासन र जोखिम व्यवस्थापन सम्बन्धी सिद्धान्तको कार्यान्वयन बीमा ऐन 2049ले गर्न नसक्ने भन्दै नयाँ विधेयक आवश्यक रहेको समेत बताए। विधेयकले बीमा संस्थान सम्बन्धी ऐन खारेज गरी सरकारी स्वामित्वमा रहेको राष्ट्रिय बीमा संस्थानलाई समेत नियमन गर्नेछ। बीमा समिति खारेज भएपछि बन्ने प्राधिकरणले नेपाल सरकारको बीमा सम्बन्धी सल्लाहकारको रूपमा काम गर्नेछ। त्यस्तै राष्ट्रिय बीमा नीति तर्जुमा गरी सरकारलाई सिफारिस गर्ने, बीमा कम्पनीहरूको स्थापना गर्न स्वीकृति दिने, नवीकरण तथा खारेजी गर्ने, नियमन तथा सुपरिवेक्षण गर्ने लगायतका कामहरू पनि गर्नेछ। सरकारले कोरोना भाइरस संक्रमणको त्रासका कारण कालोबजारी बढेपछि दैनिक उपभोग्य वस्तुको सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सुपथ मूल्यका पसल खोल्न लागेको जानकारी गराए। खाद्यान्नको सस्तो पसल निश्चित ठाउँहरूमा खोल्ने तयारी खाद्य व्यवस्था संस्थान र साल ट्रेडिङ कर्पोरेसनले गरिरहेको उनले जानकारी दिए।
तत्काललाई हामीले ती ठाउँहरूमा अलिकति सहज हुने जनतालाई र आवश्यक हामीले कोटा नै गरेर निर्धारण गरेर यतिसम्म दिने भनेर त्यो व्यवस्था गर्ने तयारी छ।
बैठकले कालोबजारी रोक्न आपूर्ति व्यवस्थालाई सहज बनाउन सरकारी निकायलाई निर्देशन दिएको छ।
यस्तो अवस्थामा यी कालाबजारीहरूले जुन केही यस्ता वातावरण सिर्जना गरिरहेको छ, त्यसलाई अझ कडा कारबाहीको माग समेत आजको बैठकले गर्दछ।
कोरोना भाइरसको महामारी फैलिएको भन्दै कोरोना भाइरसको महामारी नफैलिएको र बजारमा दैनिक उपभोग्य सामान अभाव नहुने गरी प्रचार प्रसार गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। बैठकमा सांसदहरूले खुलेआम कालोबजारी भए पनि यसलाई नियन्त्रण गर्न चासो नदेखाएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। पाहुनाले भरिभराउ हुने सिजनमा कोरोना भाइरसको त्रास बढेपछि बागलुङका होटल सुनसान भएका छन्। आन्तरिक तथा बाह्य पर्यटक नआएपछि सदरमुकाममा सञ्चालनमा रहेका ठूला तथा साना सबै होटल ठप्प भएका हुन्।
विश्वमै महामारीको रूपमा कोरोना भाइरस फैलिँदै जानुका साथै नेपाल समेत उच्च जोखिममा रहेको कुरा विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेपछि बागलुङको पर्यटन व्यवसाय थला परेको हो। आन्तरिक तथा बाह्य पर्यटक नआएपछि बागलुङ सदरमुकाममा सञ्चालनमा रहेका होटलहरूको व्यापार ह्वात्तै घटेको छ।
कोरोना भाइरसको सङ्क्रमणले होटल व्यवसाय ठप्प रहेको छ। गत साल यति बेला यहाँ चाहिँ एकदम प्याक हुन्थ्यो, भ्याइ नभ्याइ हुन्थ्यो, पाहुनाहरू एकदम आउनुहुन्थ्यो। अहिले यो चाहिँ एकदमै सङ्क्रमण भयो।
अहिले होटल पाहुनाले भरिभराउ हुने सिजन हो। यही बेला कोरोनाको प्रकोप विश्वभर फैलिएको कारण मान्छे हिँडडुल गर्न छोडेपछि त्यसको असर आफ्नो व्यवसायमा परेको होटल व्यवसाय संघ गण्डकी प्रदेशले जनाएको छ। बागलुङ सदरमुकाममा सानो तथा ठूला गरी एक दर्जन भन्दा बढी होटलहरू नेपाल होटल व्यवसाय संघमा आबद्ध रहेका छन्। ती सबै होटललाई अहिले घर भाडा तिर्न समेत मुस्किल परेको छ।
बागलुङमा लगभग लगभग 100 हाराहारीमा होटल व्यवसायहरू छन्। यिनीहरू यसको 90% भाडामा छन्। यिनीहरू एकदम धराशयी हुने अवस्था छ। आफ्नै भएकोले पनि कर्मचारीलाई चाहिँ तलब खुवाउने र भाडा तिर्न एकदमै गाह्रो छ।
होटल बुकिङ गरेका पर्यटकले समेत धमाधम कोरोनाको कारणले बुकिङ रद्द गरिरहेका छन्। मुक्तिनाथ जाने धार्मिक पर्यटकले आउन छाडेको, सरकारी कामको लागि समेत सेवाग्राही सदरमुकाममा आउन छाडेपछि होटलमा काम कारोबार ठप्प हुन पुगेको छ। दिनहुँ जसो होटलमा हुने सभा सेमिनार गोष्ठी समेत कोरोनाको कारणले प्रभावित बन्न पुगेको छ।
विश्वमा जुन किसिमले यो कोरोनाको प्रकोप बढिरहेको छ, प्रभाव परिरहेको छ, सबभन्दा पहिला हानेको पर्यटक क्षेत्रमा हो। यो अहिले बागलुङको मेनली मुस्ताङ जाने सिजन पनि सुरु भइसकेको थियो र कोरोनाको कारणले गर्दाखेरि सम्पूर्ण बुकिङहरू अहिले रद्द भइरहेको छ।
सदरमुकाममा सञ्चालित 100वटा होटल ठप्प बनेपछि गाउँ गाउँबाट आउने तरकारी, दुध लगायतका वस्तुको व्यापार समेत प्रभावित बन्न पुगेको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
नेपाल राष्ट्र बैंक बुधबारबाट गभर्नर विहीन हुने भएको छ। गभर्नर चिरञ्जीवी नेपालले मंगलबारदेखि अवकाश पाएपछि बैंक गभर्नर विहीन बन्न लागेको हो। नेपालले अवकाश पाएपछि मंगलबारैदेखि डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले कायम मुकायम गभर्नरको रूपमा काम सुरु गरेका छन्। गभर्नर अवकाशको एक महिना अघि नै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने भए पनि सरकारले अहिलेसम्म नियुक्तिको प्रक्रिया नै अघि बढाएको छैन। नयाँ गभर्नर नियुक्तिका लागि मन्त्री परिषदले अर्थमन्त्रीको संयोजकत्वमा एक समिति बनाउनु पर्ने व्यवस्था छ। सोही समितिको सिफारिसको आधारमा सरकारले गभर्नर नियुक्ति गर्नुपर्ने भए पनि समिति समेत गठन भएको छैन। प्रधानमन्त्री केपी ओली बिरामी भएका कारण प्रक्रिया अघि बढ्न नसकेको बताइएको छ। नयाँ गभर्नरका लागि राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी, लगानी बोर्डका सीईओ महाप्रसाद अधिकारी, राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर श्रेष्ठ, पूर्व अर्थ सचिव लालशङ्कर घिमिरे, राजन खनाल लगायतको नाम चर्चामा छ। विश्वभर फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण विश्वका शक्तिशाली मुलुकले पनि ठुलै समस्या झेलिरहेका छन्। यसको प्रत्यक्ष प्रभाव नेपालमा समेत परेको छ। सधैँ हजारौं यात्रुहरूको भिडभाड रहने मुलुकको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले सुनसान प्राय छ।
देशको एकमात्रै अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल आउने जाने यात्रुहरूले भरिभराउ र भिडभाड देखिन्थ्यो, तर विगत केही दिनदेखि यो स्थान एकदमै सुनसान देखिएको छ। यो एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल कोरोना भाइरसको सङ्क्रमण विश्वभरि फैलिरहेको बेला यसको प्रत्यक्ष प्रभाव यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि परेको छ। यहीँबाट प्रस्थान गरेर दैनिक झन्डै 1500को हाराहारीमा नेपालीहरू वैदेशिक रोजगारीमा जाने गर्छन्, तर कोरोना भाइरस सङ्क्रमणका कारणले श्रम स्वीकृत लगायतका भिसाहरूमा रोक लगाएपछि आज भने सुनसान देखिएको छ।
अहिले पहिलाको तुलनामा आधीभन्दा नि कम 25% मात्रै यात्रुहरू आएको छ।
विश्व स्वास्थ्य सङ्गठनले यसलाई विश्वव्यापी महामारीको संज्ञा समेत दिइसकेको छ। विगतमा भन्दा धेरै नै कम यात्रुहरू आवत जावत गरिरहेका छन्।
धेरै नै कम छ। अब बिहानदेखिको रोटेसन 2मा आइयो, दोस्रो टिपमा सुरु भयो। अब सधैँ यतिखेर 3-4 टिप हुन्थ्यो, अहिले अब दोस्रो टिपमा आएर पनि अब छ, धेरै नै कम छ पहिलाको।
कोरोना भाइरसको सङ्क्रमण विश्वभरि फैलिएको छ।
हामीले यो खबर तयार पार्दासम्म 158वटा भन्दा बढी मुलुकहरूमा कोरोना भाइरस फैलिसकेको छ। 7153 जनाको मृत्यु भएको छ। चीनबाट सुरु भएको कोरोना भाइरस अहिले युरोपमा निकै महामारीको रूपमा फैलिएको छ। सबै देशले आफ्ना आफ्नै उपाय अपनाएका छन् भने नेपालले पनि सोही प्रकारको विभिन्न उपायहरू अपनाइरहेको छ। दैनिक हजारौं यात्रुहरू आवाजात गर्ने यो स्थान आज सुनसान देखिएको छ। दैनिक उडान हुँदै आएका झन्डै 50% उडानहरू रद्द भएका छन् भने झन्डै 70% भन्दा बढी यात्रुहरूमा कमी आएको छ। क्यामेरामा जय तामाङको साथमा सरोज पौडेल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।
उदयपुरमा ग्यासको अभाव खड्किएको भन्दै उपभोक्ताले व्यापक गुनासो गरेका छन्। पछिल्लो समय खाना पकाउनका लागि अति आवश्यक बन्दै गएको ग्यासको उदयपुरमा अभाव देखिएको हो।
कोशी, नारायणी, प्रिमा लगायतका विभिन्न कम्पनीको ग्यास बजारमा आउने गरेकोमा ती सबैमा अभाव देखिएको हो। ग्यास नहुँदा खाना पकाउन समस्या परेको उपभोक्ताको भनाइ छ।
पाइँदै पाइँदैन, ग्यासै पाइँदैन। तपाईँको 15 दिन 20 दिन भइसक्यो ल्याएर दिएको, अहिलेसम्म खोइ ग्यासै पाएको छैन। पाउनु पऱ्यो नि त ग्यास।
पाउनुहुन्न।
अँ छैन, समस्या छ।
के भन्छन्?
हामीलाई मात्रै समस्या होइन, यहाँ कोठा लिने मान्छेहरूलाई कति समस्या होला, हामी त घर गाउँको मान्छे।
बजारमा ग्यासको अभावसँगै कालाबजारी भएको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय उदयपुरको अगुवाईमा सोमबार ग्यास डिलरहरूको अनुगमन भएको छ। अनुगमनका क्रममा डिलरहरूले लुकाएर राखेको नपाइए पनि प्रभावकारी वितरण नगर्दा अभावको अवस्था सिर्जना भएको पाइएको छ।
आज कुपन काट्ने त्यो व्यक्ति चाहिँ अब ग्यास आउने बित्तिकै सम्पर्क गरेर नआइदिने। अब वास्तविक समस्या परेको उपभोक्ता लिएर ग्यास सिलिन्डर बोकेर आउँदाखेरिमा चाहिँ त्यही कुपनवालालाई पर्खेर चाहिँ ग्यास सिलिन्डर राख्ने जस्ता समस्याहरू पाइयो।
डिलर सञ्चालकहरूले भने पर्याप्त मात्रामा ग्यास नआउनुले अभाव सिर्जना भएको बताएका छन्। विगतको आधारमा ढिलो आउने र कम सङ्ख्यामा आउने भएकाले अभाव भएको उनीहरूको भनाइ छ। उपभोक्ताहरूलाई कुपनका आधारमा वितरण गर्ने गरेको पनि बताएका छन्।
यस्तो छ कि अब ग्यासको उताबाट जुन छ नि भनेको बेला टाइम टाइममा दिँदैन, अब हप्ता दिन 10 दिन 15 दिनमा चाहिँ हाम्रो पालो आउँछ। अब जति भनेको बेला त्यति दिँदैन, त्यो पनि थोरै थोरै गरेर बाँडेर दिन्छ।
उपभोक्ताहरूले भने पटक पटक डिलर धाउँदा पनि डिलर सञ्चालकले छैन भन्दै टार्ने गरेको बताएका छन्। डिलर सञ्चालकहरूले महँगो पैसा लिएर भित्रभित्रै बिक्री वितरण गर्ने गरेकाले सर्वसाधारणले सुलभ रूपमा पाउन नसकेको बताएका छन्।
45 दिनभन्दा बढ्ता भइसक्यो मकहाँ राखेको सिलिन्डर, अहिलेसम्म मैले पाएको छैन। अब मैले त्यो अब लिएर मैले गएर अर्को पाएँ भने मैले 800 कि 1000 रुपियाँ नतिर्नु मैले।
होइन, त्यो त।
उपभोक्ताको हिसाबले कतिको अभाव छ, कतिको अभाव झेल्नु भएको छ लु भन्नुहोस्।
पूर्ण अभाव छ सर, अभाव पूर्ण झेलेको छु अहिलेसम्म, ग्यास पाएको छैन।
कालोबजारी नियन्त्रणका लागि सरकारी निकायले भने अनुगमनलाई निरन्तरता दिने बताएका छन्। अनुगमनका क्रममा अनियमितता गरेको भेटिएमा र कृत्रिम अभाव गरेको पाइएमा कारवाही गर्ने चेतावनी घरेलु तथा साना उद्योग कार्यालयले दिएको छ।
यो त अब आवश्यकै छ, हामी त्यो अनुसार गरिरहेकै छौँ। अब बेला बेलामा त्यही भएछ, यो त आवश्यकै छ जस्तो मलाई।
बजारमा आयात हुने ग्यासको सङ्ख्याको आधारमा यतिका धेरै अभाव हुन नहुनेमा सरकारी अधिकारीहरूको अनुमान छ। तर पनि अभाव बढ्दो अवस्थामा रहेकाले वास्तविकता थाहा पाउन बजार अनुगमनलाई निरन्तरता दिने र प्रभावकारी बनाउने बताइएको छ।
नेपाल विद्युत प्राधिकरणले पूर्व सूचना बिना भैरहवा बुटवलमा सञ्चालित उद्योगहरूलाई प्रति युनिट 7 रुपैयाँ विद्युत महसुल शुल्क वृद्धि गरेपछि रूपन्देहीका 22 उद्योग समस्यामा परेका छन्। ती उद्योगहरू बिना जानकारी विद्युत ट्रङ्क लाइन जडान भएको भन्दै विद्युत शुल्क वृद्धि गरेको र शुल्क यथावत राख्न माग गर्दै नेपाल विद्युत प्राधिकरण भैरहवा र नयाँ मिल शाखामा धरना दिएका छन्। उद्योगीहरूलाई करिब 2 वर्ष अगाडिदेखि लागू हुने गरी विद्युत प्राधिकरणले पत्राचार गरेपछि समस्यामा परेको भन्दै उद्योगी प्राधिकरण पुगेका हुन्।
कसैले हामी चाहिँ यो हो र भन्ने खालको कुरा पनि आएको छ, नबुझे जस्तो, कसैले भुलवश हो भन्ने जस्तो कुरा पनि आएको छ। पत्र पत्रिका माध्यमबाट पनि यहाँहरूले बुझिरहनु भएको छ। अब केन्द्रमा पनि जानकारी भएको अवस्था हो। अब हामीले आज ज्ञापन पत्र बुझाइयो उद्योगीहरूका दुईटै निकाय, तपाईँको नयाँ मिल प्रशाखा र भैरवा शाखामा। अब हामीले बुझाएको ज्ञापन पत्रमाथि सुनवाई भएन भने सबै उद्योग मिलेर ताला चाबी लिएर गएर विद्युत प्राधिकरणमा बुझाउनुभन्दा अर्को विकल्प छैन।
विद्युत प्राधिकरणले अमुवा शाखामा विद्युत दिनका लागि बुटवल भैरहवा करिडोरको सामान्य लाइनबाट लैजाँदा समस्या आएको जनाएको छ। उद्योगीले पहिले ट्रङ्क लाइन जडान गर्न भने पनि निवेदन नदिएकाले समस्या भएको उसको भनाइ छ।
छ भनेर चाहिँ भैरवा वितरण केन्द्रले ती 16वटै उद्योगहरूलाई जानकारी चाहिँ गराएको अवस्था छ। वस्तुस्थितिले गर्दा हामीले चाहिँ त्यहाँनिर सब स्टेसन टु सब स्टेसन त्यहाँ जोड्नुपर्ने बाध्यता यो भैरवा वितरण केन्द्रलाई भयो। अब जोड्नुपर्ने एकातिर बाध्यता र जोडिसकेपछि ट्रङ्क लाइनमा पर्ने चाहिँ हो र उहाँहरूले पक्कै पनि यहाँ निवेदन चाहिँ दिनुभएको होइन। यो कुरो भैरवालाई थाहा छ होइन।
22 उद्योगले पहिले 10 रुपैयाँ प्रति युनिट विद्युत महसुल बुझाउँदै आएका थिए, तर अहिले रकम बढाएर 17 रुपैयाँ युनिट कायम गरी पत्राचार गरिएको छ। 66% बढी महसुल वृद्धि गरी बिल पठाएपछि उद्योगी आक्रोशित भएका हुन्। अन्यायपूर्ण समस्या समाधान नभए उद्योग बन्द गरी ताला चाबी सरकारलाई बुझाउनुको विकल्प नरहेको उद्योगीको भनाइ छ। वीरगञ्ज पथलैया व्यापारिक मार्गको विस्तारमा एउटा रुखका कारण ढिलाइ भएको छ। सडक किनारमा रहेको एउटा रुख निकुञ्जले काट्न रोक लगाएपछि सडक विस्तार कार्य नै प्रभावित बनेको हो।
2 वर्षभित्र सम्पन्न गर्ने गरी सरकारले 2073 असार 29 गतेदेखि निर्माण थालेको पथलैया वीरगञ्ज 6 लेनको व्यापारिक मार्ग एउटा रुखका कारण रोकिएको छ। आयोजनाको म्याद पटक पटक थप गरिए तापनि गत फागुनदेखि एउटा रुखका कारण निर्माण कार्य रोकिएको हो। स्थानीयवासीले 25 मिटर समयमै नछाड्दा र निर्माण कम्पनीको ढिलाइका कारण लम्बिएको राष्ट्रिय योजना विगत केही महिनादेखि भने एउटा रुखका कारण रोकिएको थियो। गत फागुनमा पाइपलाइन विस्तारका क्रममा 9 किलोमिटर सडकको 25 मिटर भित्रका सबै रुख काटिए पनि पथलैयादेखि 1 किलोमिटर दक्षिणमा रहेको उक्त रुख टिम्बर कर्पोरेसन अफ नेपाल TCN छपान गर्दा छुट्याएपछि अहिले रुख काट्न निकुञ्जले रोक लगाएको आयोजनाले जनाएको छ। एउटा रुखले गर्दा देखिएको नीतिगत उल्झन र समस्याले सिंगै नेपाल सरकारको विकास नीतिलाई समेत गिज्याइरहेको छ।
पथलैयाभन्दा 2-1 किलोमिटर अगाडिको यो रुख, एउटा रुखले यत्रो पथलैया वीरगञ्ज 6 लेनको सडक एसियाली हाइवेको मापदण्डको सडकलाई अल्झाइदिने काम भएको छ, जुन आरक्षबाट भएको छ, पर्सा निकुञ्जबाट भएको छ। यसले चाहिँ विकासका अवरोध साथै नेपाल सरकारको नीतिलाई चाहिँ गिज्याइरहेको मैले देखेको छु।
पर्सा राष्ट्रिय निकुञ्जको सो रुख सडक विभागले वातावरणीय प्रभाव मूल्याङ्कन नगरेसम्म काट्न नमिल्ने अडान लिएपछि आयोजनाको काम समेत प्रभावमा परेको थियो। रुखकै कारण समस्या आएपछि आयोजनाले विवादास्पद रुख नकाटी सडक निर्माण सम्पन्न गर्ने तयारी गरेको छ।
गरेर सबै रुख काट्यो र काट्ने क्रममा चाहिँ एउटा रुख चाहिँ छुटेको छ। अब पाइपलाइनको काम सकिसक्यो। अहिले चाहिँ निकुञ्जले त्यो एउटा रुख काट्नलाई फेरि पनि EIA गर्नुपर्छ भन्ने खालको कुरा भएको कारणले हामीले त्यसलाई काटेका छैनौँ।
हाल करिब 10वटा पुल समेत निर्माणको 58% र सडकतर्फ करिब 62% काम सकिएको आयोजनाले जनाएको छ। सडक विस्तारको काम आगामी पुस मसान्तसम्ममा सक्ने तयारी छ। करिब 5.5 अर्बको लागतमा वीरगञ्ज पथलैया व्यापारिक मार्ग विस्तार गर्न लागि हो। बाराबाट इन्दिप कोइरालाको रिपोर्ट।
महोना अत्तरिया सडक खण्ड अन्तर्गत धनगढीको चटकपुर क्षेत्रमा अव्यवस्थित रूपमा ट्याङ्कर पार्किङ गरिँदा दुर्घटनाको जोखिम बढेको छ। ओइल निगमको प्रादेशिक कार्यालयमा पार्किङको प्रबन्ध नहुँदा पेट्रोलियम पदार्थ बोकेका ट्याङ्कर सडकमै पार्किङ हुँदै आएका छन्।
पेट्रोल, डिजेल लगायत प्रज्वलनशील पदार्थ बोकेका ट्याङ्कर धनगढीको महुना अत्तरिया सडक खण्ड अन्तर्गत धनगढीको चटकपुर क्षेत्रको सडकमै अव्यवस्थित रूपमा लामो समयदेखि पार्किङ हुँदै आएका छन्। नेपाल आयल निगम प्रादेशिक कार्यालय धनगढीमा ट्याङ्कर पार्किङका लागि उपयुक्त जमिन नहुँदा सडक क्षेत्रमा पार्किङ गर्नु परेको चालकहरू बताउँछन्। सडकमा पार्किङ गर्नु रहर नभई बाध्यता रहेको उनीहरूको भनाइ छ।
हामीलाई यति समस्या छ कि सर, अब के भने यो रोडमा गाडी राख्नु परेको छ। हामीले के भनेपछि 1 किलोमिटरभन्दा दूर हामीले चाहिँ कुनै पनि गाडी लग्न मिल्दैन। यो आयल निगमको माथातमा राख्नु परिरहेको हुन्छ। 1 किलोमिटर अगाडि पछाडि लग्यो भनेपछि हजुरको के हुन्छ कि यो इन्सुरेन्स कम्पनीले, बिमा कम्पनीले त्यो दिँदैन। केही बाइचान्स यद्यपि त्यो दुर्घटना घट्नु गयो त्यस्तो भयो भने हुँदैन। त्यसकारण चाहिँ हामीले अब बाध्यता भएर यो रोडमा खडा गर्नु परेको छ सर हामीले।
सडक क्षेत्रमा अस्थायी रूपमा पार्किङ गरी राखिएका ट्याङ्करका कारण सडक दुर्घटनाको खतरा बढेकाले यसतर्फ सरोकारवाला पक्षले गम्भीर भएर ध्यान दिनुपर्ने स्थानीयहरूको भनाइ छ। प्रदेश सरकार र स्थानीय सरकारले यसतर्फ ध्यान दिन नसकेको स्थानीयको भनाइ छ।
स्थानीय सरकारहरूले पनि भन्नुपर्ने हो खास चाहिँ हैन। सरकारले तपाईँको त यहाँ त अब यहाँ त प्रदेश सरकार मन्त्रीहरू त यहीँ बस्नुहुन्छ, उहाँहरूले पनि त अब यो चाहिँ व्यवस्थापन गराइदिनु पर्ने हो।
पार्किङ व्यवस्थापनका लागि विगत लामो समयसम्म प्रयास गरिरहेको भए पनि जमिन पाउन नसक्दा समस्या भएको नेपाल पेट्रोल ढुवानी संघले जनाएको छ। पार्किङको समस्या समाधानका लागि पहल भने भइरहेको संघले जनाएको छ।
यो विषयमा हामीले धेरै धेरै कोसिस गरे हो, ठाउँ नपाउनाले मात्रै हो। अब भनौँ एक हप्ताभित्र जसरी भए पनि हामी यो निर्णयमा पुगिहाल्छौँ, अब त्यति अप्ठ्यारो हुँदैन।
नेपाल आयल निगमको प्रादेशिक कार्यालयले भने तेलको खपत बढिरहेको कारण ट्याङ्कर बढाउनु पर्ने अवस्था हुँदा पार्किङमा समस्या देखिएको जनाएको छ। पार्किङको समस्या समाधानका लागि जिल्ला स्थित सरोकारवालालाई पटक पटक ध्यानाकर्षण गराएपछि अहिलेसम्म उचित व्यवस्थापन हुन सकेको छैन।
नेसनल ट्रेडिङको जग्गा हामीले हेऱ्यौँ, अब त्यो जग्गा उपयुक्त छ। अनि उहाँ अध्यक्षज्यू, ढुवानी सङ्घका अध्यक्ष र म समेतै गएर प्रमुख जिल्ला अधिकारीज्यूलाई भन्यौँ, त्यसको व्यवस्था गरिदिनुहोस्, त्यो ठाउँ खाली छ, हाम्रो पार्किङ व्यवस्था गरिदिनु भने वो त्यो पनि आखिर आपूर्ति मन्त्रालय अन्तर्गत आयल निगम पनि हो, त्यो पनि हो। अब हामी त्यसको लागि पहल गरिदिन्छु भनेर भर्खरै अहिले कुरा गर्नुभएको छ, उहाँले पनि अस्ति पनि भन्नुभएको थियो।
आयल निगमको प्रादेशिक कार्यालयका अनुसार यसअघि 67वटा ट्याङ्कर रहेकोमा तेलको अभाव हुन नदिन 23 ट्याङ्कर थप गरिएपछि समस्या बढेको छ। दीर्घकालीन रूपमा समस्या समाधानका लागि नेसनल ट्रेडिङको खाली जमिनमा पार्किङ गर्ने तयारी निगमले गरेको छ। विवेक नागरी, धनगढी।
रौतहटमा चोरीको एउटा अनौठो घटना सार्वजनिक भएको छ। गोर्खा ब्रुअरी प्राली नवलपरासीबाट 1450 कार्टुन बियर र 10 कार्टुन जुस लिएर जनकपुरका लागि हिँडेको ट्रक बीच बाटोबाटै रौतहटको गरुडा नगरपालिकामा भण्डारणका लागि पुर्याइएको छ। ना 5 ख 2686 नम्बरको ट्रकमा उक्त सामान लिएर हिँडेको ट्रक जनकपुर जानुपर्नेमा बीच बाटोबाटै चालकको मिलेमतोमा रौतहटको गरुडा नगरपालिका वार्ड नम्बर 6 अमरपट्टि स्थित उमेश यादवको घरमा पुर्याइएको हो। कम्पनीबाट पठाइएको 48,32,000 मूल्य बराबरको बियर र जुस प्रहरीले रौतहटबाट बरामद गरेको छ।
स्थानीय व्यक्ति तथा उक्त ट्रान्सपोर्ट कम्पनीको प्रतिनिधि समेतको रोहबरमा, निवेदकहरू समेतको रोहबरमा हामीले उक्त स्थानमा गई हेर्दाखेरि उहाँहरूले भनेअनुसार त्यहाँ चाहिँ अब यो कार्टुनमै प्याक रहेको अवस्थामा बियर बरामद भयो।
फागुन 30 गते शुक्रबार नवलपरासीबाट हिँडेको सो ट्रक आइतबारसम्म पनि जनकपुर नपुगेपछि ट्रान्सपोर्ट कम्पनीका मोहम्मद सादिकले गाडी र सामानको खोजी सुरु गरेका थिए। सोमबार सामान्य अङ्कले बढेको नेप्से मङ्गलबार 44 अङ्कले घटेर बन्द भएको छ। नेप्से घटेसँगै सोमबारको तुलनामा कारोबार रकममा पनि 15 करोड रुपैयाँले कमी आएको छ।
सोमबार सामान्य अङ्कले बढेको नेप्से मंगलबार दोहोरो अङ्कले घटेर बन्द भएको छ। मंगलबार नेप्से 44.33 अङ्कले घटेर 1272.06 बिन्दुमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 8.53 अङ्कले घटेर 274.59 अङ्कको बिन्दुमा बन्द भएको छ। यस दिन कारोबारमा आएको कुल 175 कम्पनीको 43,67,775 किता सेयर खरिद बिक्री भई 1,46,51,84,656 रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार कारोबारमा आएका 12 उपसमूहको परिसूचक मध्ये म्युचुअल फन्ड उपसमूहको परिसूचक बाहेक बाँकी सबै उपसमूहको परिसूचक घटेर बन्द भएको छ। यस दिन सर्वाधिक घटेर बन्द हुनेमा व्यापार उपसमूहको परिसूचक 6.18% रहेको छ। मंगलबार सिद्धार्थ इन्सुरेन्स, नेपाल सेवा लघुवित्त र स्वाभिमान लघुवित्तको सेयर मूल्य सर्वाधिक घटेर नकारात्मक सर्किट लागेको छ भने घटेको बजारमा 9 कम्पनीका सेयर धनीले भने कमाएका छन्। यस दिन सबैभन्दा बढी कमाउनेमा जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी रहेको छ भने गुमाउनेमा सिद्धार्थ इन्सुरेन्स रहेको छ। सेयर बजारमा भविष्य राम्रो हुने आकलन गर्दै लगानीकर्ताले सेयर खरिद गर्ने गरेका छन् भने केहीले विश्वमा आएको कोरोना भाइरसको प्रभावले मन्दी छाउने आकलन गर्न थालेका छन्। लगानीकर्ता आफ्नो पैसा क्षणभरमै निकै घट्ने अनुमानमा त्रसित देखिएका छन्, जसले गर्दा लगानीकर्ताले भविष्य राम्रो नहुने अनुमान लगाउँदै बिक्री चाप बढाउँदा सूचक फराकिलो अङ्कले घटेको सञ्चालकको भनाइ छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडको वार्षिक 10.25% ब्याजदरको 2 अर्ब 50 करोड रुपैयाँ बराबरको ऋणपत्रमा आवेदन दिने समय सकिएको छ। ब्याङ्कले प्रति किता 1000 रुपैयाँ बराबरको 25 लाख किता ऋणपत्र फागुन 20 गतेदेखि निष्कासन खुला गरेको थियो। निष्कासन गरिएको कुल ऋणपत्रमध्ये 1 अर्ब 50 करोड रुपैयाँ बराबरको 15 लाख किता ऋणपत्र व्यक्तिगत तवरबाट र बाँकी 1 अर्ब रुपैयाँ बराबरको 10 लाख किता सर्वसाधारणका लागि बिक्री खुला गरिएको हो। सर्वसाधारणका लागि निष्कासन गरिएको कुल ऋणपत्रमध्ये 5% अर्थात् 50,000 किता ऋणपत्र सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। सो ऋणपत्रमा लगानीकर्ताले न्यूनतम 25 किताका लागि दरखास्त दिन सक्नेछन् भने अधिकतम 9,70,000 किताका लागि आवेदन दिन सक्नेछन्। 10 वर्ष अवधि रहेको सो ऋणपत्रमा ब्याङ्कले वार्षिक 10.25% दरले प्रत्येक आर्थिक वर्षको प्रथम र द्वितीय अर्धवार्षिक समाप्त भए पश्चात भुक्तानी गर्नेछ। सिद्धार्थ इन्सुरेन्स लिमिटेडले 18औं वार्षिक साधारण सभा चैत्र 28 गते बोलाएको छ। यो वर्ष कम्पनीले शेयरधनीहरूका लागि लाभांशको प्रस्ताव भने गरेको छैन। उक्त साधारण सभा प्रयोजनका लागि कम्पनीले चैत्र 13 गतेदेखि 28 गतेसम्म बुक क्लोज गर्ने भएको छ। कम्पनीको सञ्चालक समितिको 157औं बैठकले साधारण सभा गर्ने निर्णय गरेको हो। नेपाल पुनर्बिमा कम्पनी लिमिटेडले मंगलबारदेखि 1.5 अर्ब भन्दा बढीको आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले प्रति किता 100 अङ्कित दरका 1 करोड 60 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले कुल पुँजी 10 अर्बको 16%ले हुन आउने पुँजी 1 अर्ब 60 करोड रुपैयाँ बराबरको सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले निष्कासन गर्न लागेको 1 करोड 60 लाख किता मध्ये 73,500 किता कर्मचारीहरूलाई बाँडफाँड गरिएको र 8 लाख किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिएको छ। सर्वसाधारणले बाँकी 1 करोड 51 लाख 26,500 किताका लागि आवेदन दिन सक्नेछन्। सो सेयर खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा चैत्र 7 गते हुनेछ भने ढिलोमा चैत्र 18 गते हुनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ।
मंगलबार सुन चाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 77,500 रुपियाँमा कारोबार भएको छापावाल सुन मंगलबार 2,000 रुपियाँले घटेर प्रति तोला 75,500 रुपियाँमा कारोबार भयो। त्यस्तै तेजाबी सुन प्रति तोला 75,200 रुपियाँमा कारोबार भएको छ। यस दिन चाँदी पनि 80 रुपियाँले घटेर प्रति तोला 710 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार मंगलबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 64,730 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 64,465 रुपियाँ र प्रति 10 ग्राम चाँदी 609 रुपियाँमा कारोबार भएको छ। एभी न्युज एट बिजनेसको अन्त्यमा मूल खबर। बीमा क्षेत्रका लागि नयाँ कानुन र व्यवस्थाको आवश्यकता रहेको अध्यक्ष चापागाईको भनाई। 85 बुँदे संशोधन प्रस्ताव पेश। कालोबजारी बढेकोमा संसदीय समितिको चासो, आपूर्ति व्यवस्था तत्काल सहज बनाउन सरकारलाई निर्देशन। कोरोनाको त्राससँगै बागलुङका होटल व्यवसाय ठप्प, घर भाडा तिर्न समेत मुस्किल परेको व्यवसायीको गुनासो। र सेयर कारोबार अवधि बढे पनि बजार बढेन, नेप्से परिसूचक 44 अङ्कले घट्यो। एभी न्युज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।